अगाडि बढाउन गइराखेको छु।
आज यस कार्यक्रमलाई यसरी चाहिँ आफ्नो अमूल्य।
कस्तो खुसी लाग्यो।
नमस्ते सम्पूर्णलाई स्टुडियो अफ सिक्लेस युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। मिति 2076 साल मङ्सिर 24 गतेको दिन यस मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस अन्तर्गत रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय सिक्लेस र संरक्षण क्षेत्र व्यवस्थापन समिति पार्चे मादी 1 को संयुक्त आयोजनामा आयोजित 33औं वार्षिक उत्सव तथा संरक्षण दिवस 2076 मादी गाउँपालिका भित्र छरिएर रहेका विभिन्न वडा गाउँहरू क्रमशः सिक्लेस, पार्चे, खिलाङ, तप्राङ, याङजकोट, ताङतिङ लगायतका विभिन्न गाउँहरूबाट संरक्षणविद, भद्रभलात्नी, समाजसेवी, बुद्धिजीवीहरूको विशेष उपस्थितिमा उक्त कार्यक्रमको सुरुवात गरिएको थियो। उक्त कार्यक्रममा स्थानीय रूपमै उत्पादन गरिएको अथवा भएको कृषि उपज प्रदर्शनी, घरेलु उत्पादन प्रदर्शनी, फोहोर प्लास्टिकद्वारा निर्मित वस्तु प्रदर्शनी र विद्यार्थी भाइबहिनीहरूको लागि चित्रकला प्रतियोगिता समेत समावेश गरिएको थियो। 33औं वार्षिक उत्सव तथा संरक्षण दिवस 2076 को कार्यक्रम सञ्चालकको रूपमा शिक्षक गेहेन्द्र गुरुङज्यू रहनुभएको थियो भने स्वागत मन्तव्य नल्को आधारभूत प्राविका प्रधानाध्यापक श्रीमती रूपदेवी गुरुङज्यूले स्वागत मन्तव्य दिनुभएको थियो।
धन्यवाद गेन्द्र सर। यस अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका सिग्लेसका आज यो 33औं वार्षिक उत्सव तथा संरक्षण दिवस कार्यक्रममा सहभागी हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा माननीय श्री मनबहादुर गुरुङज्यू, हाम्रो गण्डकी प्रदेशका मन्त्रीज्यू र यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल गर्नको लागि उपस्थित हुनुभएका पूर्णमा आजको दिन भनेको हाम्रो यो संरक्षण दिवसको लागि 33 वर्ष पार गरिसकेको दिन हो। र आज हामी यसरी भेला भएको किन भन्दा हाम्रो गाउँमा यो संरक्षण एकियाब अफिस आएर धेरै विकासका कामहरू, धेरै सचेतनाका कामहरू गरेर पनि 33 वर्ष पार गरिसकेको छ। र यसैको खुसियालीमा हामीले विभिन्न कार्यक्रमहरू गरेर महोत्सव मनाउन गइरहेको छौँ। जनाले यहाँ यो कार्यक्रममा आफ्नो समयलाई, अमूल्य समयलाई।
दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिन म डाक्टर हुमबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनु होला। हाम्रो प्रमुख अतिथि आदरणीय डाक्टर हुमबहादुर गुरुङजीले दीप प्रज्वलन गरेर यो संरक्षण दिवस कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ।
र यो दीप प्रज्वलन सँगसँगै यो गमलामा पानी पनि हालिदिन म फेरि पनि प्रमुख अतिथि डाक्टर हुम बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
डाँडा काँडा हरियाली हुन दिनुपर्छ, डाँफे मुना रङ्ग फैलाई नाच्न दिनुपर्छ। डाँडा काँडा हरियाली हुन दिनुपर्छ, डाँफे मुना रङ्ग फैलाई नाच्न दिनुपर्छ।
कार्यक्रम सञ्चालक गेहेन्द्र गुरुङज्यू, कार्यक्रमको अध्यक्ष गण्डकी प्रदेशका माननीय श्री मनबहादुर गुरुङज्यू, संरक्षणविद आदरणीय दाजु होम गुरुङज्यू।
विभिन्न विशिष्टज्यूहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
आदरणीय सभापति माननीय मन बहादुर गुरुङज्यू र सम्पूर्ण संरक्षणमा लाग्नुभएका र 7वटा क्षेत्रका अध्यक्ष तथा सचिवज्यूहरू र मेरो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा गर्दाखेरि म अलिकति नेपाली तुङ्गी रे पोमो सधैँ तान्दी खोला दिएँ। सबभन्दा पहिले ए क्याब सुरु हुँदाखेरि म पनि घान्द्रुकमा थियो, आजभन्दा 33 वर्ष पहिले। र ए क्याब सुरु गर्दा हामी 4जना स्टाफ थियो। हामीसँग एउटा टिनको बाकस थियो र 4जना स्टाफको तलब लिएर हामी बेला बेलामा पोखराबाट घान्द्रुक 2 दिन हिँडेर जानु पर्थ्यो। त्यो बेला बिजुली केही पनि थिएन, बाटोघाटो केही पनि थिएन, टेलिफोन केही पनि थिएन, एकदमै दुर्गम गाउँ थियो। र घान्द्रुकमा काम गर्दाखेरि त्यो बेला त्यो ट्रेकिङ गर्ने ठाउँ भएको हुनाले र यो सगरमाथा क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्ज छ, त्यहाँ मान्छेले राष्ट्रिय निकुञ्ज आएपछि धेरै दुःख पायो भनेर अलिकति कम्प्लेन गर्थ्यो ट्रेकिङ गाइडहरूले। र हाम्रो 3 वर्ष चाहिँ घान्द्रुकको घर घरमा जाने, बिहान बेलुका राति जुन बेला हुन्छ त्यो बेला जाने र संरक्षणको बारे कुराकानी गर्ने। र अहिले भर्खरै संरक्षण गीतबाट धेरै कुरा बताइसकेको छ कि संरक्षण भनेको हाम्रो जनताको लागि, हामी जनताले गर्ने र हाम्रो लागि मात्र होइन, भविष्यको सानो नानी बालबालिकाहरूको लागि पनि हो। र त्यसैले त्यसरी सुरु गरेको संरक्षण र सिक्लेसमा त्यसको कति 3 वर्षपछि सुरु भयो, आज 29 वर्ष भएको छ। र अहिले हामीले हेऱ्यौँ भने धेरै परिवर्तन देख्न सकिन्छ। र 29 वर्षको यो ए क्याबमा सुरु गर्दाखेरि हाम्रो लालप्रसाद गुरुङ दाई आउनुभएको थियो, डाक्टर घनश्याम गुरुङ, शैलेन्द्र थकाली लगायत विभिन्न साथीहरू यहाँ आउनुभएको छ र विभिन्न बा आमा दाजुभाइ दिदीबहिनीहरूले विभिन्न समितिमा बसेर काम गर्नुभएको छ। र त्यो काम गर्दाखेरि पहिला पहिला यो हामी आइसिडिपी मोडल भन्थ्यौँ, इन्टी मोडल भनेर। त्यो हाम्रो ठाउँको कामले गर्दाखेरि नेपाल सरकारले पनि राष्ट्रिय निकुञ्जको वरिपरि यो मध्यवर्ती क्षेत्र भनेर घोषणा गरेको थियो र विभिन्न संसारभरि ए क्याबको काम चाहिँ धेरै प्रशंसा गरेको छ।
गुरुङ समुदायको आफ्नै पहिचान, आफ्नै इतिहास बोकेको लोप उन्मुख भइसकेको घाँटु नृत्य पनि उक्त कार्यक्रममा धप्रङथर समूहले प्रस्तुत गर्नुभएको थियो। वास्तवमै भन्नुपर्दा यो घाँटु अहिले गुरुङ जातिको एकदमै प्रख्यात ख्याति कमाएको घाँटु हो। हाल अहिले आएर विस्थापित अथवा लोप हुँदै गएको अवस्थामा छ। यसको जगेर्ना गर्नको निम्ति सबै तुम्हाहरूले पहल गर्नको निम्ति पनि म यो भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा जुन कृषकलाई एक किसिमको ऊर्जा, शक्ति, हौसला, मनोबल बढाउनको निम्ति स्थानीय रूपमै उत्पादन भएको फर्सी, मुला, बन्दा, काँक्रो जस्ता विभिन्न तरकारीहरूको प्रदर्शन सँगसँगै कुनै वस्तु किलोको हिसाबमा, कुनै वस्तु आकारको हिसाबमा मूल्याङ्कन गरी प्रथम, द्वितीय, तृतीय हुनेलाई पनि पुरस्कारको व्यवस्था गरिएको थियो भने घरेलु रूपमै अथवा घरेलु उत्पादनतर्फ जुन डोको, नाम्लो, राडी, बक्खु, भाङ्रा जस्ता चिजहरूको पनि छुट्टै किसिमको मूल्याङ्कन गरी उहाँहरूलाई प्रोत्साहन स्वरूप पुरस्कारको पनि व्यवस्था गरिएको थियो।
म कस्तो खुसी लाग्यो। म यो डेरी कन्जर्भेसन दिन यही थियो, यो मेरो चार पल्टक हो। But सिक्लिस धेरै पल्टक आउने जाने आउने जाने। अनि यो धेरै खुसी छ मेरो छोरीसँग माया एन्ड शोला युकेबाट एन्ड जास्मिन मेरो साथी, रोज थाहा छ मेरो साथीलाई यही थियो। यो रोजको छोरी, रोज मोहनको छोरी, एन्ड अर्को इभी यो विद्यार्थी हो। सो मेरो यही आउने जाने कस्तो धेरै पल्टक एन्ड कस्तो धेरै फरक फरक आज भोलि सिक्लिसमा धेरै खुसी लाग्यो। यो डाक्टर चन्द्र यो ठुलो सपना छ, सिक्लिसको विकास आउँछ, बट कल्चर के हो कल्चर नेपाली भाषा? संस्कृति, म थाहा छ तपाईँको संस्कृति कस्तो महत्त्वपूर्ण हो। अनि यो दिन मेरो धेरै माया सिक्लिसको लागि, बट पानी थान्थिङ, थाप्राङ, खिलाङ, चाचोक, सोन्दा कति रमाइलो, म एकदम खुसी लाग्यो। यो 10 वर्ष अगाडि यो किताब तपाईँको किताब, मेरो किताब होइन, फोटो आफ्नो सिक्लिसको मान्छेको हो। सो एक वर्षपछि होला डाक्टर हुम सर मानबहादुर दाईसँग नयाँ किताब बनाउने, because मेरो विषयमा भिजिट नेपाल 2020 होइन, भिजिट सिक्लिस, भिजिट कास्की, भिजिट थान्थिङ हो। यो एकदम राम्रो नेपाली जीवन हेर्ने मन पर्छ यही आउने। ल अहिले म ढिलो भयो, सो धेरै धेरै राम्रो छ अनि धेरै खुसी छ। राम्रोसँग बस्नुहोस्, धेरै गीत गाउनुहोस् अनि धेरै नाच्नुहोस्। ल।
आज यस कार्यक्रमलाई यसरी चाहिँ आफ्नो अमूल्य समय यहाँ व्यतीत गरिरहनु भएको छ।